नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 4 महिना 11 गते बुधबार, सन् 2022 7 महिना 27 तारिक नलनाम संवत्सर, श्री श्री दक्षिणायनी र वर्षा ऋतु। सूर्योदय बिहान 5:25, सूर्यास्त बेलुकी 6:54 हुनेछ। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि 37 घडी 17 पला उपर औँसी रहेको छ। पुनर्वसु नक्षत्र अहोरात्र, हर्षण योग 32 घडी 34 पला उपर वज्र, भद्राकरण 4 घडी 55 पला उपर शकुनी र अन्तिममा चतुष्पादकरण। राति 1:29 मिनटसम्म चन्द्रमा मिथुन उपर कर्कट राशिमा जानेछन्। 1:34 मिनटसम्म 39 मिनटसम्म जन्मिने जातक मिथुन उपर कर्कट राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार, पराक्रम, साहस, उत्साह उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र सहकर्मीहरूको उल्लेख्य सहयोग मिल्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर घटेर जानेछ। सोचे आँटेका कुराहरू अधुरा रहलान्। परिवार र कुटुम्बमा मिल्ने सहयोग नमिल्न सक्छ। सावधानीका साथ चल्नुहोला। कुलतमा मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या होला भने तपाईँका आज सञ्चालित क्रियाकलापमा बाधा अवरोधहरू सिर्जना होलान्। सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्ति हुनेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। फुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। जहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको हकमा राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। कामहरू रुक्नेछन्। सोचे आँटेका कुराहरू अधुरा रहलान्। लगानी अनुसारको प्रतिफल हात नलाग्ला। अनावश्यक कुरामा विवाद सिर्जना होला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सावधानीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रुकिएका कामहरू बन्नेछन्। मान्नेछन्। दाजु र दिदीको उल्लेख्य सहयोग हुनेछ। जहाँसम्म सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ भाइ साथीसँग चिनाजानका साथै लाभ पनि लिनुहुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनुराशि तुला राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको कामहरू अधुरा रहन सक्छन्। सोचे आँटेका कुराहरूमा पूर्ण विराम लाग्न सक्छ भने लगानी अनुसार प्रतिफल हात नलाग्ला। विगतको तुलनामा पिता र गुरुको सहयोग कम रहला। सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुनुहुन्छ भने सावधानीका साथ गर्नुहोला। यात्रामा गएका कुराहरू अधुरा रहलान्। अनावश्यक कुरामा खर्च होला। सोचे आँटेका कुराहरू पुरा नहोलान्। त्यसैले तपाईँ आज सावधान हुनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। परिवारमा मेलमिलाप सद्भाव बन्नेछ। साझेदारीमा उन्नति र प्रगति, रुकिएका कामहरू बन्नेछन् भने विगतको भन्दा प्रगति र उन्नतिको दिन छ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह बढेर जानेछ। रुकिएका कामहरू बन्नेछन्। शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहुन्छ। विगतको भन्दा तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम सम संसार नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेष शिक्षा, सन्तान र सेयर बजारमा आज सोचे आँटे अनुसार प्रगति नहोला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। तपाईँ आज सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसार नमः भन्ने मन्त्र 108 जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुनेको व्यक्तिहरूको माता भूमि र वाहन सम्बन्धी समस्या होला। काममा रुकावट आउला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। त्यसैले तपाईँ सावधानीका साथ चल्नुहोला। जहाँसम्म मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।